शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा निरङ्कारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल साउन 27 गते बुधबार, तदनुसार 12 अगस्त 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यादमा रहनाले राम्रो दशा बस्छ। अहिले तिमीमाथि बृहस्पतिको दशा छ, त्यसैले तिम्रो चढ्ती कला छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, यदि योगमा पुरा अटेन्सन छैन भने त्यसको परिणाम अर्थात् रिजल्ट के हुन्छ? निरन्तर यादमा रहने युक्तिहरू के हुन्? उत्तरमा बाबा भन्नुहुन्छ, यदि योगमा पुरा अटेन्सन छैन भने चल्दा चल्दै मायाको प्रवेशता हुन्छ, गिर्छन्, देह अभिमानी बनेर अनेक भुलहरू गरिरहन्छन्, मायाले उल्टो कर्म गराइरहन्छ, पतित बनाइदिन्छ। निरन्तर यादमा रहनको लागि मुखमा मुहलरा लगाऊ अर्थात् मौन बस, क्रोध नगर, देहसहित सबै थोक भुलेर म आत्मा हुँ, परमात्माको बच्चा हुँ, यो अभ्यास गर। योग बलबाट के के प्राप्तिहरू हुन्छन् तिनलाई स्मृतिमा राख। गीत।
ओम नमः शिवाय। पितु मात सहायक स्वामी सखा, तुम ही सबके रखवाले हो। जिसका कोई आधार नहीं, उसके तुम एक सहारे हो। पितु मात सहायक स्वामी सखा, तुम ही सबके रखवाले हो।
अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यादमा रहनको लागि मुखबाट केही पनि नबोल। मुखमा मुहलरा लगायौ भने क्रोध खतम हुन्छ, कोही माथि पनि क्रोध गर्नु हुँदैन। नम्बर 2, यस दुःखधाममा अब आगो लाग्नु छ, त्यसैले यसलाई भुलेर नयाँ दुनियाँलाई याद गर्नु छ। बाबासँग जुन पवित्र रहने प्रतिज्ञा गरेका छौ त्यसमा पक्का रहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। निराकारी स्थितिको अभ्यासद्वारा मैपनलाई समाप्त गर्ने निरङ्कारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, वर्तमान समय सबैभन्दा मसिनो र सुन्दर धागो यो मैपन हो। यो म शब्द नै देह अभिमानबाट पर लैजाने पनि हो भने देह अभिमानमा ल्याउने पनि हो। जब मैपन उल्टो रूपमा आउँछ तब बाबाको प्यारो बनाउनुको सट्टा कुनै न कुनै आत्माको नाम मान शानको प्यारो बनाइदिन्छ। यस बन्धनबाट मुक्त बन्नको लागि निरन्तर निराकारी स्थितिमा स्थित भएर साकारमा आऊ। यस अभ्यासलाई नेचुरल नेचर बनायौ भने निरङ्कारी बन्नेछौ। स्लोगनमा भन्नुहुन्छ, कसैको नराम्रो वा राम्रो कुरा सुनेर सङ्कल्पमा पनि घृणा भाव आउनु यो पनि परमत हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म निरहङ्कारी आत्मा हुँ, म निरङ्कारी आत्मा हुँ। ओम शान्ति।